राजाहरू चौतारामा भेटिँदैनन्, राजाहरू के त भट्टीमा भेटिँदैनन् र त्यहाँ राजाहरूको आफ्नै स्ट्याटस हुन्छ र राजाहरू के गर्दैन त राष्ट्रिय हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देशै रहेन भने प्रजातन्त्र काङ्ग्रेस कहाँ रहने हो? र त्यसकारण राजाहरू वंशले नै निरङ्कुश हुन खोज्छन्। त्यो निरङ्कुश राजाहरूलाई के त भने प्रजातन्त्रले बाँधेर अगाडि जानुपर्छ। राजा र के त भनेदेखि चाहिँ नि प्रजातन्त्र मिलेर गयो भने विश्वको कुनै पनि शक्तिले यो नेपाललाई के भन्छ कुदृष्टिले हेर्न सक्दैन। अनि सेनाले त अब एक्टिभ हुनु पर्यो नि, उहाँले त त्यसै छाड्नुहुन्न नि त।
के गर्न सक्छ सेनाले एक्टिभ भएर?
सेनाले जे नि गर्न सक्छ, सङ्कटकाल तुरुन्त लगाइदिन सक्छ। संविधान बुझिआयो भने त प्रधान न्यायाधीश भने त्यसले चाहिँ असंवैधानिक तरिकाले शपथ खानुहुन्छ। राधिका साकी हिँडे पनि, ओली नाङ्गै हिँडे पनि, शेरबहादुरजी भगभगाउँदै हिँडे पनि, आर्जु मेडम चाहिँ कफन बाँधेर हिँडे पनि भोट हाल्दैन यिनलाई जनताले, यिनलाई ढुङ्गा हान्छ। ल जाउँ त गाउँमा के हुँदो रहेछ।
भइरहेको
राजावादी आन्दोलन अब रोक्छु भन्नु चाहिँ आफ्नो खुट्टा आफै बञ्चर हान्नु भयो, सक्दैन।
सक्दैन रोक्न
अब त सुशीला यदि राष्ट्र बचाउने हो भने त सुशीला कार्की नै झन्डा लिएर जानु पर्यो।
राजावादी आन्दोलन।
राजावादी आन्दोलन ऊ त पावरफुल मान्छे नै गएर ज्ञानेन्द्रको शरण पर्नु पर्यो गएर, राजा ज्ञानेन्द्रको
ए राष्ट्रिय झन्डा बोकेर सुशीला कार्की जो प्रधानमन्त्री स्वयं जानु पर्यो, देश बचाइदिनु पर्यो महाराज भनेर।
जानु पर्यो, निर्माण निवास जानु पर्यो। अब बाबा बरु मलाई जे बनाउनुहुन्छ बनाउनुहुन्छ, देश जोगाइदिनु पऱ्यो भने सुशीला कार्की जानु पऱ्यो, उनी यति बुद्धि आउँछ भने त। चाइना इन्डिया एकै ठाउँमा आइसकेको छ, चाइना इन्डिया आउनु भए रसिया पनि आइसकेको छ, हेर्नुहोस्
ए चाइना इन्डिया रसिया नै राजा ल्याउने पक्षमा आइसक्यो।
आइसकेको छ। किनभने उनीहरूलाई पनि अब छिमेकमा बम कारखाना भयो भने के हुन्छ, यो यतापट्टि घर निदाउँदैन नि त। त्यस कारण अब यिनीहरू पैसालाई त जे नि गर्ने भयो, गरिसकेपछि कुरा के त भने छिमेकी राष्ट्रलाई पनि त अहिले आएर मोदीलाई थ्रेट छ यहाँबाट, खतरालाई सुशीला कार्कीलाई छ नि, सुशीला कार्कीको सरकारलाई छ हेर्नुहोस्।
अनि खतरा कसलाई छ त?
र त्यस कारण यदि यो देश जोगाउने हो भने त अब त सुशीला कार्कीजीले सोच्नु पर्यो, यो युवा मोर्चालाई पशुपतिनाथै अगाडि आउनुभयो भने अब जोगाउन सक्दैन हेर्नुहोस्। किनभने जब नेता र त्यो पार्टी जब जनताको नजरबाट गिर्छ भन्नु भएन कि त्यो काम लाग्दै लाग्दैन, त्यो त रुखबाट झर्या बाँदर लड्या बाँदर भइसक्यो सबै।
हुङ्कार गर्दैछन् एमालेका नेताहरू।
हुङ्कार त गर्नै पर्छ नि, उनीहरूको कामै हुङ्कार, काम त उनीहरूले गर्दैन। ओलीको नाम त मैले राखिदिएँ उद्घाटन ओली, शिलान्यास ओली, उहाँले उद्घाटन ओली, शिलान्यास ओली, शिलान्यास गर्ने कामै नसिद्धिकन उद्घाटन गर्ने।
ए ओलीको नाम के रे?
त्यो भैरव बाबाबाट बुटोलबाट जाने चाहिँ सिद्ध बाबा सुरुङ मार्ग अहिलेसम्म सुरु भएको छैन, उहाँले अस्ति नै उद्घाटन गर्दैसक्नुभयो। धरेर उहाँले 2 घन्टा 2 वर्षपछि मात्रै चल्यो, उहाँले उद्घाटन गरिसक्नुभयो। उहाँलाई उद्घाटन गर्न असाध्यै हतार हो। अनि कुनै पनि देशको खास सच्चा प्रधानमन्त्रीले के भन्दैन त भन्दैन भने भनेदेखि चाहिँ नि देशमा भएका।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ साथै राजनीतिक विश्लेषक अनि समाजसेवी खेमराज सेढाई सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हाम्रो टेलिभिजनमा यहाँका आवाज निकै नै रुचाइन्छ, त्यसैले यहाँलाई बेला बेलामा दुःख दिन्छु, त्यसको लागि म माफी चाहन्छु, किनभने सवाल देशको छ।
होइन माफीको होइन, माफी त कुरा त के हो र मनोज, टु मच एभ्रिथिङ ब्याड हुन्छ र त्यस कारण तपाईँले त मलाई राजनीतिक विश्लेषक चाहिँ नभन्दै भए हुन्थ्यो, किन राजनीतिक विश्लेषक म होइन, राजनीतिक विश्लेषक त ओली पो थियो त। ओलीजीले राजनीतिक विश्लेषण गर्दा गर्दै ओलीजीको बेहाल भयो। त्यस्तै चाहिँ नि अब यहाँ विश्लेषक चाहिँ को मात्रै थियो भने विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्थ्यो, कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो विश्लेषक, मनमोहन अधिकारी हुनुहुन्थ्यो र चाहिँ मदन भण्डारी, यिनीहरू मात्रै।
अनि नेपालको राजनीतिमा यहाँ वरिष्ठ राजनीतिज्ञमा गनिनुहुन्छ, राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू यहाँको साथी, कृष्णप्रसाद भट्टराईको तपाईँ सारथी।
होइन म चिन्तक हुँ मैले, होइन साथी होइन, म सँगै हिँडेँ भन्नु त सिद्धिहाल्यो नि कुरा, साथी नै नभनिहालौँ। मेरो त्यो त स्ट्याटस कहाँ हुनु र पूर्व प्रधानमन्त्रीहरूलाई साथी बनाउने होइन।
होइन,
शेरबहादुरजी चाहिँ करिब करिब हो भन्दाखेरि पनि फरक पर्दैन, त्यही हो कुरा नि।
अब प्रसङ्ग केपी ओलीबाटै सुरु गरौँ। हिजो भर्खर युवा मोर्चा गठन गरेर राधिका आमा, राधिका शाक्य जो केपी ओलीको श्रीमती हुनुहुन्छ, उहाँलाई फेटा बाँधेर मार्च पास गराएर एमाले के सन्देश दिन खोज्या होला?
यो सन्देश केही पनि होइन, अब सिद्धिने बेला भयो। अब जब कि के भन्छ त भन्नुहुन्छ भने त्यो अन्तिम हो, महाभारतको अन्तिम लडाइँमा, महाभारतको अन्तिम लडाइँमा चाहिँ के भएको छ भने दुर्योधन मूर्छा परेर हाँसिया छ कि।
हजुर।
दुर्योधन मूर्छा परेर कसरी हाँस्यो भनेदेखि चाहिँ नि जब शल्य कमाने रिन्ची भर गयो नि, कमाने रिन्ची भर गइसकेपछि अनि उसले हाँस्यो कि मेरो एरा मेरो यत्र यत्र सबै सिद्धो द्रोण भीष्म आदि है कि द्रोण द्रोण र कर्ण आदि बलवान जस्ताहरूको पनि भनेको छ कि पत्ता केही चलेन ती सबै गए प्रत्यक्ष नै देखियो, जाओ शल्य गए र स्पन्दसुतको सम्हार गर्ला भने लागेकै छ मलाई हे बलवती आशा अझै तै पनि भने जस्तै ओलीजीलाई अब के भयो त भने आफूले त भएन, अब श्रीमतीलाई अगाडि बढाएर केही हुन्छ कि भनेर कोसिस गर्नुभएको छ।
हजुर,
तर उहाँहरू के भइसक्नु भयो, डेट एक्सपायर औषधि हुनुभयो र डेट एक्सपायर औषधि खाएर काम लाग्दैन। हेर्नुहोस् यिनीहरूको जुलुस नारा के भनेर जुलुस गर्ने, मेरो ओलीले देश लुटिया ठिक हो भन्ने कि राधिकाजी फेटा बाँधेर त्यो फेटा होइन कफिन बाँध्नु भयो उहाँले टाउका
उहाँले ठिक गर्नुभयो। जुन छवि थियो उहाँको, संसारले केपी ओलीलाई गाली गरे पनि राधिका मातालाई सम्मान गर्थे।
त्यो सिद्धिसकेको छ। हेर्नु नेताको होइन महाराजका सम्मान थिइन् उनी त्यतिकै चुरीफुरी पनि थिएनन् र बाहिर निस्किने मान्छे पनि होइनन्। एकपटक उहाँको स्ट्याटस पनि आएको थियो, उहाँ दैट बिहानदेखि बेलुका षड्यन्त्रभन्दा केही पनि गर्नुहुन्न मेरो लोग्ने भनेर होइन। त्यसै कारणले चाहिँ नि उहाँले एक ठाउँमा भन्नुभएको थियो, अस्ति युट्युबमा भने पनि सुने मैले, म एक्लै हाँसेँ।
उहाँले आफैले स्ट्याटस लेख्नु भएको थियो। ए,
तर कुरा के छ भने अब ओलीजीले जुन गर्नुभयो आफूले त सक्नु भएन, आफू पार लगाइसकेपछि स्वास्नीलाई फेटा बाँधेर के नाङ्गै हिँडाए पनि के त अब केही पार लाग्दैन यार। चाहे लो नाङ्गै हिँडाउनु चाहे फेटा बाँधेर हिँडाउनुहोस्, सन्देश के दिनु अब त्यो चाहिँ कमजोर आत्मा हो त्यो, भन्नुभयो भने कि प्रत्येक तानाशाहहरूको यस्तै नै हुन्छ।
सन्देश के दिन खोजे होला केपी ओलीले?
र त्यस कारण अझै चाहिँ ओलीलाई चाहिँ मैले माने, त्यत्रो मान्छे मारिसक्दाखेरि पनि हुङ्कार के त, र उहाँलाई लाज लाग्नुपर्ने। मेरो पुलिससँग स्वचालित गर्ने थिएन, मेरो पकाड आयो त प्रधानमन्त्रीले खालि क्याम्बोडियाको पैसा राखे मात्रै हेर्ने र चाहिँ बिचौलियासँग कुरा गर्ने, घुस कसरी खान पाइन्छ मात्रै हेर्ने हो र प्रधानमन्त्री त त्यो देशभित्रको त सबै हेर्नु पऱ्यो नि।
होइन, प्रधानमन्त्री भएको बेलामा जस्तै एउटा कुरा उठान भएको थियो, धरहरा मैले बनाएँ भन्ने, अनि त्यो विषय थानकोट सुरुङ मार्ग बनाए भन्ने इनिसिएसन लिने
होइन त्यो मात्रै हो र पुल मैले उद्घाटन गरेर कहाँ कहाँ जोड्ने, चाइना जोडी भन्ने होइन होइन
गरे भन्ने, अनि उता भ्यू टावर जुन छ दम्बको मैले बनाएँ भन्ने गर्व गर्ने, अनि त्यो गोली हानेर जनता मारेको चाहिँ किन नलिने?
होइन कुनै पनि देश होइन, त्यो त हो त उहाँले लिनुहुन्न नि, होइन हो त उहाँले लिनुपर्छ।
मान्छेले प्रश्न गर्न थाले हन्।
यदि साँच्चीकै प्रधानमन्त्री हो र देशको राजनेता हो भने राजनेताहरूले चाहिँ के गर्नुपर्छ त, मैले देश जोगाउनको लागि, देशकाल परिस्थिति जोगाउनको लागि मैले जे गरेँ, मैले के गरेँ त विश्वेश्वर प्रसाद कोइराला मुद्दा लाग्यो, 8वटा मुद्दा लागेको थियो।
हजुर
कुनै पनि मुद्दा हार्दाखेरि उहाँलाई के हुन्थ्यो, मृत्युदण्ड हुन्थ्यो। सर्वोच्चमा गएर के भन्नुभएको छ, जति पनि मेरा उपरमा गरिएका जसले जहाँ जहाँबाट जे जे गरिए भए पनि म जिम्मा लिन्छु भन्नुभयो नि त उहाँले।
हजुर।
नेता त त्यो पो हो त, भन्नुभयो भने आफ्ना चाहिँ कि सुरक्षा निकाय मेरो होइन भन्नु पऱ्यो, कि होइन भने सुरक्षा निकायले मलाई के गर्न साथ दिएन भने राजीनामा गर्नु पऱ्यो, होइन। पुलिस आफ्नो, प्रशासन आफ्नो, अनि के त्यो घुस खान चाहिँ जिम्मा लिने मात्रै हो त? गिरी त्रिबन्धुलाई चुप लाएर बस्ने, उहाँले गरेका त्यो अन्याय अत्याचारहरू जम्मै चुप लाएर बस्ने मात्रै हो त प्रशासन? र त्यसमा पुलिस आफ्नो, प्रशासन आफ्नो, डोम्ने आफ्नो, अनि गोली हान्ने चाहिँ मैले होइन भन्ने बित्तिकै त कि पागल हो भनेर घोषणा गर्नु पर्यो। मेरो देशको प्राइम मिनिस्टर पागल भएछ भनेर नि। र यति नपुग्छ यति निच मान्छे चाहिँ मैले देखिनँ। जस्तो उहाँ हाम्रो गृहमन्त्रीजी, मलाई त निकै राम्रो मान्छे लागेको थियो रमेश लेखक, उहाँले त आफ्नो मात्रै होइन कि उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूले कि पनि अब थाहा छैन। र चाहिँ उहाँहरू किन जानुभएको थियो, के जाँड खान जानुभएको थियो त्यहाँ क्याबिनेटमा? म त भन्छु सम्पूर्ण क्याबिनेट सदस्यले जिम्मा लिनुपर्छ। जतिजना के झन्डा हल्लाउने मात्रै हो र होइन, र झन्डा हलाउँदाखेरि चाहिँ मै हुँ। र त्यस कारणले देशमा चाहिँ परेको कुरा त क्याबिनेटले जिम्मा लिनु पऱ्यो भने त्यहाँ क्याबिनेटका सदस्य सम्पूर्ण दोषी हो, बुझ्नु भएन कि। त्यस कारणले अहिलेको परिप्रेक्ष्यमा अब यो त के त भन्दैन चाहिँ नि जसले जे भनिदिनु भएको छ। र त्यस कारणले चाहिँ निरीह भइसक्नु भयो। अब उहाँको चाहिँ मैले भने नि अब राधिका शाक्यजी अब के त भन्दैन चाहिँ नि फेटा बाँधेर म पनि मतलब छैन, बुझ्नु भएन कि जम्मै नाटक हो, के भन्ने अब।
त्यो ताली बज्नेहरूले अहिले कुरा काट्न थाले,
ताली त बजाइहाल्छ नि बाबा, काट्टे बाहुनलाई जब चाहिँ राजा महाराजाहरूको तपाईँहरूलाई थाहा छैन
युवा मोर्चा गठन गरेको छ अनि राधिका माता
होइन, कुनै मोर्चाले केही गर्दैन कि राधिका माता मात्रै होइन, यो युवा मोर्चालाई पशुपतिनाथै अगाडि आउनुभयो भने अब जोगाउन सक्दैन हेर्नुहोस्। किनभने जब नेता र त्यो पार्टी जब जनताको नजरबाट गिर्छ, भन्नु भएन कि त्यो काम लाग्दै लाग्दैन। त्यो त रुखबाट झर्या बाँदर लड्या बाँदर भइसक्यो सबै।
हुङ्कार गर्दैछन् एमालेका नेताहरू।
हुङ्कार त गर्नै पर्छ नि, उनीहरूको कामै हुङ्कार गर्ने, काम त उनीहरूले गर्दैन। ओलीको नाम त मैले राखिदिएँ उद्घाटन ओली, शिलान्यास ओली। उहाँले उद्घाटन ओली, शिलान्यास ओली, शिलान्यास गर्ने कामै नसिद्धिकन उद्घाटन गर्ने, त्यो भैरव बाबाबाट बुटोलबाट जाने चाहिँ सिद्ध बाबा सुरुङ मार्ग अहिलेसम्म सुरु भएको छैन।
ए ओलीको नाम के रे?
उहाँले अस्ति नै उद्घाटन गर्दैसक्नुभयो। धरेर उहाँले 2 घन्टा 2 वर्षपछि मात्रै चल्यो, उहाँले उद्घाटन गरिसक्नुभयो। उहाँलाई उद्घाटन गर्न असाध्यै हतार हो। अनि कुनै पनि देशको खास सच्चा प्रधानमन्त्रीले के भन्दैन त भन्दैन भने भनेदेखि चाहिँ नि देशमा भएकाको मैले गरे भन्दै भन्दैन। कृष्णप्रसाद भट्टराईको पालामा सुरु भयो, परिकल्पना भएको भने मेलम्ची, तर कसको कसको पालामा कतिपटक उद्घाटन भयो त्यो नि, कहिले कसले गर्यो।
हजुर,
त्यस कारणले चाहिँ नि काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर भने जस्तो कुरा के छ भन्नुहुन्छ भने कुनै पनि राजनेताले, देशको प्रधानमन्त्रीले, जनताले भनिहाल्छ नि भने, जनताले भन्छ, शिलालेखले भन्छ, इतिहासकारले भन्छ, आएर यो गर्यो भनेर नि।
होइन त्यो त उहाँले उद्घाटन गरेका र उहाँले उहाँको नामहरू देखिएका बोर्डहरू समेत ढुङ्गाले हानेर फोडेको देखियो आन्दोलनमा।
होइन, त्यो त उहाँले राम्रो गरे भए त तोड्दैन थियो।
तिन तिन ठाउँमा आफ्नो घर काठमाडौँ, भक्तपुर, तपाईँको झापा, तेह्रथुमकै घर जल्या।
एक त कुरा के त भने हेर्नुहोस्, एक त के त भनेदेखि त्यहाँ गीतामा भगवान् श्रीकृष्णले भन्नै भएको छ कि अर्जुनलाई, कर्ममा कतिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा नछोड कर्मबन्धन। आफ्नो काम गर्ने हो, फल त के त भने आइहाल्छ नि। त्यस कारण अब यिनीहरूले के
यिनीहरूले एउटा कुरो चाहिँ किन सोचेनन् होला, मैले अलिकति कोट्याएँ। जस्तै तिन तिन ठाउँको घर जलेछ नि, बालवाला प्रधानमन्त्री जो हुनुहुन्छ, म नेपालको सबैभन्दा राष्ट्रवादी भनेर आफूलाई अहिले पनि एउटा परिचय दिने प्रयास गर्नुहुन्छ, तर सबै घर जलिराख्दाखेरि छिमेकीले सबै उनको घर बचाइदिन आएनन्।
त त्यसबाट उहाँले थाहा पाउनु पर्ने हो नि त, म के रहेछु भन्ने कुरा थाहा पाउनु पर्यो, भन्नु भएन कि म के रहेछु। कसैले त्यहाँ वल्लो पल्लो घरले छेक्यो नि त, छेक्नु पर्ने हो नि त, छेक्यो नि त।
हजुर, जन्मेको घर जहाँ फुस्रो घर छ जहाँ तेह्रथुम,
होइन, उहाँले त अब गर्नसम्म दोहन गर्नुभयो त जनताले त प्रत्यक्ष हेरेको छैन। अहिले पनि मलाई हिजो एउटा मान्छेले भने चाहिँ ओलीजी त महान मान्छे पो रहेछ, के भने त्यो गुन्नुमा उबसिया ठाउँमा एक एक घन्टा लाएर के त मान्छे भेट्न पर्ने रहेछ, अधिराज्यभरिका मान्छे पो आउँदो रहेछन् भनेर उहाँले आउनु भएको थियो एकजना मान्छे। र त्यस कारणले उहाँ चाहिँ यति गर्दाखेरि मैले के भन्ने भने यत्रो भद्रगोल गरिसक्दाखेरि पनि अझै चाहिँ नि हाँसेर भाषण गर्ने कस्तो अनुहार रहेछ भनेर हेर्न आउनु मान्छेले भनिदिएँ मैले, भन्दा भएन कि राम्रो काम एक यत्रो मान्छे मारेर पनि भाषण गर्न सक्ने मान्छे कस्तो रहेछ भनेर हेर्न अधिराज्यबाट मान्छे आयो हुन्, उनलाई राम्रो गर्न आयो होइन भन्दै थिएँ मैले कि। त्यस कारण कुरा के छ भन्नुहुन्छ अब यिनीहरूका त यो अध्याय च्याप्टर खतम भयो, अब यिनीहरूको त कुरै छैन, यिनीहरू त इतिहास भयो अब
आन्दोलन गर्ने र त एमाले
होइन। अब हेर्दै जानु नि त, आन्दोलन त गरिहाल्छ नि
कसको आन्दोलनले जित्छ? जस्तै राजावादीहरू पनि आन्दोलित छन्, आजै पनि तपाईँसँग संवाद गरिराख्दाखेरि दुई तिन ठाउँ राजावादीहरूको आन्दोलनको सिलसिलामा कार्यक्रम छ।
होइन। होइन, अब त हेर्नुहोस् तपाईँ हामी सबै के हो त भने राजावादीकै आन्दोलनमा जानु। यो देशलाई के त भने अब आयो के त भने विश्वेश्वर प्रसाद कोइरालाले जुन भन्नुभयो नि राज संस्था नेपालको लागि अपरिहार्य छ र त्यस कारणले जहिले पनि उहाँले के भन्नुभयो भने राजाहरू उहाँले एक ठाउँमा संवाद गर्नुभएको छ, राजाहरू चौतारामा भेटिँदैनन्, राजाहरू के त भने भट्टीमा भेटिँदैनन् र त्यहाँ राजाहरूको आफ्नै स्ट्याटस हुन्छ र राजाहरू के गर्दैन त राष्ट्रिय हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देशै रहेन भने प्रजातन्त्र काङ्ग्रेस कहाँ रहने हो। र त्यस कारण राजाहरू वंशले नै निरङ्कुश हुन खोज्छन्, त्यो निरङ्कुश राजाहरूलाई के त भने प्रजातन्त्रले बाँधेर अगाडि जानुपर्छ। राजा र के त भनेदेखि चाहिँ नि प्रजातन्त्र मिलेर गयो भने विश्वको कुनै पनि शक्तिले यो नेपाललाई के भन्छ कुदृष्टिले हेर्न सक्दैन।
यो भन्नुभएको थियो बीपी कोइरालाले।
विश्वेश्वरले भन्नुभएको थियो। अस्ति पनि आजभन्दा 2 महिना पहिला 1 महिना पहिला 99 वर्ष पुग्नु भएको विश्वबन्धु थापासँग यो टेलिभिजनमा जीवरामले इन्टरभ्यू लिँदाखेरि जहिले पनि विश्वेश्वरले के भन्नुहुन्थ्यो भने विश्वबन्धु यो हाम्रो देशलाई राज संस्था चाहिन्छ, राज संस्था किन चाहिन्छ भने कहिलेकाहीँ इन्टरनेसनल हामीहरू सेमिनारमा जान्छौँ, चित्त नबुझ्दा बुझ्दै पनि सही गर्नुपर्ने हुन्छ। त्यो बेलामा हाम्रो लेम एक्सक्युज के त मैले त राजा सोध्नुपर्छ भनेर नि भाग्न पाइन्छ। त्यस कारण हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा के त राजा चाहिन्छ भनिसकेपछि आज राजाको महत्त्व त स्पेनले बुझाएर रहेछ नि त, 15 वर्षपछि के त राजा खोजेर ल्याए होइन, बेलायतमा 12 वर्षपछि आयो होइन, कम्बोडियामा आएको होइन।
कम्बोडियामा आयो
र त्यस कारण आज ओलीजीले त भन्नुभयो राजा बाटोमा मूर्ख मात्रै बस्छन्। अहिले उहाँलाई थाहा भयो कि अब राजा कहाँ कसरी गएर भेट्ने र कसरी माफी पाऊँ भन्नेमा हिँडेका छन् यिनीहरू। आज सबै हामीभन्दा बढी त ओली राजावादी भएको छ त अहिले।
अहिले, भनेपछि राजाका माफी माग्नलाई नेताहरू तम तयार छन्,
उनका छ तमता भए कस्तो कुरा गरे तपाईँकै शाखा प्रशाखामा कतिजना आइपुगेका छन्, राजासँग कुरा मिलाउनु पर्यो भनेर
तपाईँसँग पनि जोडिएका छन्, कोही आएका छन्?
आछन्। किन आछन्? धेरै आछन्।
ए राजासँग कुरा मिलाइदिनु पर्यो, हामीलाई माफी दिनु पर्यो, हाम्रो राजनीतिक करियर बचाइदिनु पर्यो।
होइन होइन, माफी त्यसरी भनेको छैन, होइन होइन, सोध्न थालेछन् कुन बाटो कसरी मिलाइदिनु पर्यो भनेर। अब त मेरो पनि त्यत्रो स्ट्याटस कहाँ छ कि मैले राजालाई भन्ने बित्तिकै मैले भेटाइदिउँ, दुनियाँ गरिदिउँ, आफै गरेर भेट्नुहोस् भन्दैछु मैले। त्यसमा अब
ए भनेर चाहिँ नेताहरूको हार गुहार राजातिर पुगिसक्यो।
पुगिसक्यो। अब होइन होइन, अब त कुरा के भयो त भने त्यो संस्था चाहिँ कस्तो हो भन्नुहुन्छ भनेदेखि चाहिँ यदि प्रत्येक सच्चा नेपाली, यदि बुद्धिजीवी नेपाली र यदि राष्ट्रभक्त नेपाली हो भने, राष्ट्रभक्त हो भने प्रत्येकले त अब गएर म राजा ज्ञानेन्द्र आउँदिनँ भन्दाखेरि पनि सबैले गएर हात जोड्नु पऱ्यो भने
ए उहाँले आउँदैन भने पनि जनताले ल्याउने भयो अब।
ल्याउनु पऱ्यो। अब चाहिँ तपाईँले के गरिदिनु पऱ्यो त? त्यो चाहिँ के माग्यो भनेदेखि चाहिँ
तर यिनीहरूको लागि बाटो राजाले नै खोलिदिनु भयो नि खेरमा सर। जस्तै म 5 बुँदे सहमतिमै टेकेर दलहरूको आग्रहमै आउँछु, अर्थात् नेपाली जनताको आग्रहमै आउँछु भनेर भन्नुभयो अरे, नभए त राजाको अफर आएको थियो त आन्दोलनपछि।
होइन भएको त राजाको अफर आयो नि त। तपाईँ कस्तो कुरा हेरेर नारायणी सफा गरेकै हो नि, तपाईँकै क्यामेराले खिचिरहेको थियो नि त। मिलिट्रीहरू हिँडे पनि हो, राति कर्फ्यू जस्तो लागे पनि हो, सबै भयो नि त।
हजुर,
तर राजाले के गर्नुभयो नि त भनेदेखि चाहिँ म यो अवस्थामा आउँदिनँ, आउने बित्तिकै मलाई के गरिहाल्छ त्यो जम्मै यो मान्छे मारेको कहाँ सुशीला कार्की जस्तो मूर्ख सबै कहाँ हुन्छ भने राजा हो नि त। सुशीला कार्कीजी त हिजो बिचरा उल्के भयो हेर्नु चाहने, रामचन्द्र पौडेलले धम्की दिनुभएको रहेछ उहाँलाई। उहाँले भन्नुभयो पत्रकार सम्मेलनमा, म त कहाँ बन्न खोजेको थिएँ र रामचन्द्र पौडेलले मलाई धम्की दिनुभयो, यदि तपाईँ यो बेला बन्नु भएन भने के त भने तपाईँ अराष्ट्रिय घोषणा गर्छु म, राष्ट्रद्रोही राष्ट्रघाती।
राष्ट्रघाती भयो,
त्यसमा राष्ट्रिय बन्न जानुभएको रहेछ बिचरा।
राष्ट्रिय बन्नुभयो सुशीला कार्की।
धेरै राष्ट्रिय बन्नुभयो। अब इतिहासले भन्छ नि त को राष्ट्रिय बन्यो, उहाँ त आज आएर डुब्नुभयो बिचरा। जुन आइरन लेडी भनेर उहाँले नाम कमाउनु भएको थियो, भन्नु भएन कि। अब उहाँ गएर के गर्नु भने अब कानुन अनुसार गर्छु भन्नुहुन्छ, कानुन अनुसार त भइगयो नि त। उहाँले चाहिने उहाँले फेरि
कानुन अनुसार गयो भने सुशीला कार्कीजी सफल हुन्छन् कि असफल?
होइन कानुन अनुसार गयो भने त सुशीला कार्कीजी जेल पो जानुहुन्छ त। जति हिजोदेखि एक छनक त दियो नि त सर्वोच्चले, उहाँले फिर्ता बोला चाहिने राजदूत त सहयोग के गरिदियो त, स्टे अर्डर गरिदियो। चुनावी सरकारले के थियो, उहाँको नारा छ चुनाव गर्न आएको, चुनाव गर्ने वातावरण छैन।
हजुर,
अनि मैले भनेको छु के त भने उहाँ त कस्तो हो भने चुनाव गर्छु भन्नुहुन्छ, अनि मान्छे के त भने भट्टीभित्र पसेर के गरिरहेको छ त, साउजी मलाई एक ग्लास दुध दिनुहोस् न भने जस्तो गएको छ भट्टीमा माग्छ के त भने दुध, साउजी हान थालेछ कि मुर्छा परेर नि, के अझ त रङ ठाउँमा आउनुभयो तपाईँ भने त अब उहाँ त रङ ठाउँमा पसिसक्नुभयो। र अर्को त म भन्छु कि उहाँ त अब मूर्ख लेडी भएर निस्किनुहुन्छ उहाँ।
हिजो आइरन लेडी हुनुहुन्थ्यो, अब
अब तुरुन्तै मूर्ख लेडी, किन मूर्ख लेडी भनेपछि देशको सबैभन्दा ठुलो मान्छे भनेको त देशको देश र काल परिस्थिति र संविधान बुझ्ने को हुन्छ त प्रधान न्यायाधीश हुन्छ। प्रधान न्यायाधीशभन्दा बुद्धिमान केही पनि हुँदैन। हामीले केटाकेटीमा एउटा पढ्नु पर्थ्यो एसएलसीमा र the emperor's new clothes भन्ने पढ्नु पर्थ्यो कि त्यहाँ राजालाई झुक्कियाएर चाहिँ के त भनेदेखि चाहिँ एउटाले के गर्छ त भने लुगा बन्न थाल्छ कि। लुगा पनि कस्तो भने चाहिँ राज्यमा चाहिँ नि मूर्ख मान्छेहरूले देख्दैन त्यो लुगा सरकार भनेर नि, जुन अनफिट छ जुन पदमा त्यसले देख्दैन भने चाहिँ लुगा बुन्न भनेर सुनका ऊ लान्छन् धागो सागो जम्मै लिएर गइसकेपछि अनि त्यहाँबाट लुगा कति प्रगति भयो त भनेर अनि को हुन्छ त सबै बुद्धिमान, फेरि लुगा देखेन भने त के हुन्छ त, त्यो त मूर्ख भइहाल्छ, फेरि पदमा फिट हुँदैन भने दोपाउलो त पठाउनु भएन। र देशको सबैभन्दा बुद्धिमान को हुन्छ त प्रधान न्यायाधीश। प्रधान न्यायाधीश गएको छ त्यहाँ, भन्नु भएन। त्यस कारण प्रधान न्यायाधीश भनेको कुरा के त भनेदेखि चाहिँ नि त्यो त सर्वोच्च पद हो। त्यो न्यायपालिका भने त तपाईँको चाहिँ नि गणतन्त्रमा अथवा प्रजातन्त्रमा के हो त भने सबैभन्दा ठुलो पद, र त्यसले के गर्छ त भने सम्पूर्ण गाइड गर्छ, र त्यसले के गर्छ गाइड के गर्छ त भनेदेखि चाहिँ को बाटोमा हिँड्दैन। र प्रधानमन्त्रीलाई जेल हाल्न सक्छ भने
ए प्रधानमन्त्रीलाई जेल हाल्न सक्छ।
जेल हाल्न सक्छ प्रधान न्यायाधीशले। र यदि चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ नि ऊ मृत्युदण्ड दिने देश छ भने कानुन छ भने प्रधान न्यायाधीशले मृत्युदण्ड सुनाउँछ। त्यस्तो पदमा पुगेका मान्छे उहाँ के गर्नु इलिगल तरिकाले किन पस्नुभयो भन्दा त बल्ल पत्रकार सम्मेलनमा पो थाहा भयो। रामचन्द्रले धम्की दिनुभएछ उहाँलाई, है खबरदार मेरो श्रीमानले नि मानेको थिएन है कि मैले पनि उ गरेको थिइनँ, तर के भने मलाई एक्कासी बज्रिन आयो भन्नुहुन्छ। फेरि के छ भने मनोज सापकोटा र खेमराज सेना घर अहिले बज्रिन आएन, फेरि त्यो पद हेर्नुहोस् म पनि इन्टरभ्यू निकै दिएर हिँडेँ, देशभक्त भनेर हिँडे मान्छे म कहाँ बद्रिन आएन त, उस कहाँ चाहिँ गयो फेरि।
तपाईँसँग त झनै निकट हो होइन र राष्ट्रपति?
होइन होइन, सबै हामी हो नि त, कन्टेम्पोरेरी हौँ हामी। त्यस कारण एउटा होइन अफर आयो आएन अब त्यसो नजाउँ, हेर्नुहोस्, बुझ्नु भएन कि।
तपाईँलाई चाहिँ अब त्यस्तो अफर आएन छ
र त्यस कारणले चाहिँ नि म त्यति होइन, त्यति मलाई त्यति मूर्ख होइन, तपाईँ हेर्नुहोस्, त्यति मूर्ख मलाई नसम्झिनुहोस् कि म जहाँ पाएँ उही ठाउँमा पद पाउनु बित्तिकै जानेको मान्छे होइन नि।
होइन? उहाँलाई त तिमीलाई राष्ट्रघाती करार गरिदिन्छु भने तपाईँलाई नि
र त्यस कारण तँलाई हेर मलाई हेर बेला हेर भन्छ कि, तँलाई हेर मलाई हेर बेला हेर भन्छ कि, सबै चिज हेर्नुपर्छ, नहेरिकन के त भने हाम फाल्नु हुँदैन। र त्यस कारण उहाँ अहिले होइन, उहाँ के त होइन, उहाँ त कानुनको व्याख्या गर्ने मान्छे हेर्नुहोस्।
कानुनसम्म जान्छु म, निर्वाचन गराउँछु भन्नुहुन्छ।
अब उहाँ फस्नुभयो, यदि क्रान्तिबाटै आएको गभर्मेन्ट हो भने, प्रधानमन्त्री हो भने के हेरेर बसिया त, सबै त बाहिर छन् त। क्रान्तिबाट आउने गभर्मेन्टले त जस्तो नायक भन्ने फिल्ममा 28 घन्टामा अनिल कपुर तल्का मचाइदिएको छैन होइन। आज 1.5 महिना भयो उहाँ हेरिरहनु भएको छ, के हेर्नुभयो त, गर्दैछु गर्दै के गर्दै हुनुहुन्छ उहाँले? अब आएर त भयो एउटा अब काम त सुरु भयो, अर्को काम यिनीहरूको मुद्दा दिएको थियो तामिलीमा हालिदियो, बालेन शाहले कसलाई के त्यसलाई तामिलीमा हालिदियो। अर्को अब के गरिदियो त भन्ने राजदूत फिर्ता गर्न नपाउने भन्थ्यो सर्वोच्चले। अब कुरा के हेर्छ त भने सदन
संसद
संसद अब रिस्टेट हुन्छ। हेर्नुहोस्, रिस्टेट हो भने इलिगल तरिकाले यिनले के गरेका छन्, सदन विघटन गरेर प्रधानमन्त्री बनाएका छन्। यिनले कु गरिन् भने, कु गरे त कसले त सुशीला कार्की निमित्त नायक को भयो त तपाईँको भनेपछि यिनले थाहा पाएन नि। हेर्नुहोस्, यो त कस्तो भन्नुहुन्छ भने एकजना मान्छे अमेरिका जान लागेछ, बुझ्नुभयो त। अमेरिका जाँदा के के भन्नुपर्छ भनेर सोध्यो मान्छेहरूलाई, अनि पहिला के भन्नुपर्छ त, ओके भन्नुपर्छ होइन, पछि नो भन्नु, पहिला यस भन्नुपर्छ, पछि नो भन्नुपर्छ, पछि लास्टमा अल राइट भन्नुपर्छ, बुझिस् भनेपछि गएछ अमेरिका, बुझ्नुभयो त। गइसकेपछि त नि जुन होटलको कोठा सुतेको लोहिन स्वानी पल्लो कोठा त मर्डर भएछ, बुझ्नुभयो त, मान्छे मऱ्यो। मरिसकेपछि पुलिस आयो, एडजोइनिङ रुमलाई सोध्नु पऱ्यो नि, तैँले मारे हो मैले सोधिसकेपछि यहाँ सिकाएर गएको छ, के भन्नुपर्छ भन्दा यस यस भनेछ, भन्नु भएन के। अनि यो मार्दा तेरो श्रीमती थियो कि थिएन भन्दा नो भन्नु भनेको छ नि त, अनि नो भनेछ अनि, बुझ्नुभयो त। त्यसो भए तँलाई सेन्टेन्स टु डेथ हुन्छ भन्दा अल राइट भने जस्तै हाम्रो सुशीलाजी अब त्यही के भन्नुभयो त, पस्नुभयो भित्र, पसेर इलिगल तरिका, इलिगल भइसक्यो राष्ट्रपति, भन्नु भएन कि। यो राष्ट्र यो अब उहाँ संविधानको द्वाई के, यो संविधान बाँचेसम्म उहाँ इलिगल हो। किन इलिगल हो भने यो संविधानले के परिकल्पना गरेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो देशको प्रधानमन्त्री हुनलाई सङ्घीय संसदको के हुनुपर्छ त, सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, उहाँको संसदीय दल कुन पार्टीको हो उहाँ, अनि सदनबाट अनुमोदन हुनुपर्छ। सदन छैन, उहाँले डिभिजल गर्नुभयो, उहाँले गर्न पाउनुहुन्न थियो। अनि त्यति गरिसकेपछि अर्को इलिगल कसले गर्नुभयो त भने जुक्तिसँग जसले संविधान बचायो उहाँले के गर्नुभयो त भनेदेखि चाहिँ नि सडकको मान्छेलाई प्रधानमन्त्री बनाइदिनु भयो। कुनै पनि राष्ट्रपतिलाई के छैन त, अधिकार छैन यो संविधानमा, सडकको मान्छेलाई प्रधानमन्त्री बनाइदिने अधिकार
भनेपछि यहाँको भाषामा सुशीला कार्कीको नियुक्ति पनि इलिगल भयो यो संविधान हुँदाहुँदै, उनलाई नियुक्ति दिने पनि इलिगल भयो।
हुँदाखेरि इलिगल, यिनी पनि इलिगल। र त्यसपछि के त भने प्रिजाइडिङ त काम चलाउ सरकारको प्रधानमन्त्री को थियो त, ओली थियो। ओलीले संसद विघटन गरे भए हुन्थ्यो। हेर्नुहोस्, ओलीले संसद विघटन गरे त्यो 5 महिनामा चुनाव भने त यो संविधानमा के व्यवस्था छ भनेदेखि चाहिँ नि यदि चाहिँ के त भने यदि मध्यावधि गर्न पर्यो भने सब संसद विघटन गर्न पर्यो भने 5 महिनाभित्र चुनाव गराउनु पर्छ, मिति तोक्नुपर्छ भने मिति तोके यिनी आइन्। यिनी आइसके इलिगल मान्छेले लिगल चुनाव गराउँछु भने उल्का भयो कि भएन भन्नुहोस् त। अब यी आफै इलिगल छिन् अनि इलिगल मान्छे चुनाव गराउँछु भने हिँडेछन्।
अब के हुन्छ त?
अब भद्रगोल हुन्छ यहाँ, भद्रगोल सुरु भइसक्यो भने ए बाबा तपाईँ आज आएर मेयरले गरेर थर्काउनु थाल्यो, थर्कायो नि त। उहाँले रुँदै भन्नुभयो बालेनले होइन त्यो होइन मलाई बालेनले मलाई आमा दिदी भन्छ, म छोरा भन्छु।
अपदस्थ प्रधानमन्त्रीका पार्टीले थर्काउन थाले।
उहाँ 3 पटक आइसक्नुभयो, 3 पटक आइसक्यो। त्यस कारण म के भन्छु भने जो मान्छे क्रान्तिपछि प्रधानमन्त्री हुने मान्छे भन्नुभयो होइन, त्यो घुम्ने मेचमाथिको अन्धो मान्छे हुनु पर्दैन बाबा, त्यो मान्छे मारेर जिम्मा लिनुपर्छ भने अघिल्लो दिनसम्म त गर्दन फुलाएर हिजो आइरहेको छ त फाइल टेप, अपराधीहरूलाई छोडिँदैन भनेर, छोड्नु हुँदैन भनेर, त्यो अपराधी त उहाँले छोड्नुभयो नि त। अब उहाँ अपराधी भयो कि भएन भन्नुहोस् त। अब अपराध त घुमिया छ, किनभने बालेनले के बालेन कसैको तागतै छैन यो संविधान भएसम्म ओलीलाई समातेर चुन्ने भन्नु भएन कि। यसलाई अर्को च्यालेन्ज के शेरबहादुरको श्रीमान उड्यो नि त सिङ्गापुर, ए टाउका टाका दान लाउने बित्तिकै सिङ्गापुर उडिहाल्नु पर्थ्यो। यहाँ डाक्टर थिएन,
भनेपछि के त सिङ्गापुर उहाँहरू उपचार गर्न गएको हो?
जे होला भन्नु न, जब उहाँहरू सबै दोषी हो नि। त्यत्रो कोठा भरिभरि पैसा पाइया छ, के को सम्पत्ति सुदृढीकरण अब? इमिडिएट एक्सनमा आउनु पऱ्यो नि त। तपाईँहरू कहीँ पनि जानु पाउनुहुन्न भन्न सक्नु पऱ्यो, त्यो त भनेन। अब भनिसकेपछि अब कानुनअनुसार भन्दाखेरि त अब कुरा के हुन्छ भने कानुनबाट जानुहुन्न भन्नुहुन्छ उहाँ, उहाँ प्रधान न्यायाधीश भनेपछि कानुनभन्दा भित्र पस्दाखेरि त यो संविधानले के गरिदिइहाल्छ त, संसद पुनर्स्थापना गरिदिन्छ। हेर्नुहोस्,
संसद पुनर्स्थापना भयो भने
भयो भने सुशीलाजीले त कु गरिया भयो नि त, यो त सुशीलाजी लगायत सबै जेल जान्छ नि त। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, यो बाटो आइसक्यो यो। र त्यस कारणले अब कुरा के छ भन्नुहुन्छ भने धेरै अप्ठ्यारो स्थिति छ। अब यो देश बचाउने भनेको भन्नुभयो नि कि नेपाल आर्मी हो। अब त तुरुन्तै सङ्कटकाल लाएर यी सबै चिज डिजल्भ गरेर
सेनाले यी सबै कुरा बुझेको छैन होला।
बुझ्नु पर्ने हो। पहिला हेर्दा नबुझिया जस्तो गऱ्यो भन्नुभयो भने आखिर त देश उसैले बचायो। फेरि हुनसक्छ, म त सेनाभित्र त छैन, म कुनै दर्जाको मान्छे पनि होइन, तर हेर्दाखेरि त साधारण त के त भने सबै उनीहरूको हातमा आएको थियो, सबै आएको थियो नि उनीहरूको हातमा।
देश सबैले सबैले हाप दिएको थियो सेनाले नै,
संसारभरि होइन, संसारभरि होइन सेनाको हात, यी त सेनाको भित्र पऱ्यो त सबैजना। यिनीहरूको मोबाइल सोबाइल सिज गरिदिएर, 6 महिनाभित्र चुनाव गराउँछु। र अहिलेको विकराल परिस्थिति भएको हुनाले र देश जोगाउनुको लागि, सार्वभौम सत्ताको रक्षाको लागि, देश जोगाउनुको लागि के त हामीहरूले अन्तरिम सरकार गठन गरी, अन्तरिम संविधान बनाई, अन्तरिम संविधान 6 महिनाभित्र चुनाव गराउने गरी भन्न पर्थ्यो, भन्नुभयो नि कि। अनि त्यसपछि राजा ल्याउने भए पनि त्यो अन्तरिम संविधानमा व्यवस्था हुनुपर्थ्यो। अनि त्यो अन्तरिम संविधान के हो, क्रान्तिको नियम है मैले भने, त्यो अन्तरिम संविधान यति पावरफुल हुन्थ्यो कि त्यो संविधानले के गर्न पाउँथ्यो भने स्वास्नी मान्छे लोग्ने मान्छे, लोग्ने मान्छे स्वास्नी मान्छे बनाउन पाइँदैन हुन्थ्यो, अरू जे पनि गरिदिन सक्थ्यो
अन्तरिम संविधानले र अन्तरिम सरकारले।
सरकारले, गर्ने नै त्यही हो। अनि क्रान्ति भए हुन्थ्यो। यो त के हो के भयो हेर्नुहोस् अब होइन नि, क्रान्ति भयो अरे, 28 घन्टा घुँडा टेक्यो अरे सरकार, सरकारका मन्त्रीदेखि प्रधानमन्त्री भागाभाग भयो अरे, मान्छे मऱ्यो अरे, धरोहर जल्यो अरे, प्रतिष्ठानहरू जल्यो अरे, देश जल्यो। कुन ऐन त सुशीला कार्कीको ऐन हेर्नुहोस्। क्रान्तिबाट त भिडभाड आउनु पर्ने थियो, सुशीला कार्की आएर ठुल्ठुला कुरा गरेर सकि नसकी साई सैनिक मञ्चमा गरेर यो संविधान दिवसै मनाउनु हुँदैन थियो। त्यहाँ बेलुका रामचन्द्र पौडेलजीले ती जम्मै अपराधी बोलाएर पार्टी नै गर्नु हुँदैन थियो। तर हत्त नपत्त गरेर उहाँले के गर्नुभयो त, शहीदलाई शुद्ध उहाँले के गर्नु सक्नु भएन त, शहीदलाई शुद्ध संवेदना दिन भ्याउनु भएन। र उहाँ गएर संविधानको दुहाई। र अहिले पनि के त भने जुन संविधानले यो देश बर्बाद गर्यो, जुन संविधानले के त भनेदेखि यो देशलाई यति तल लिएर आयो, जुन संविधानमा टेकेर यत्रो भद्रगोल गरे, यत्रो अनियमितता गरे, त्यही संविधानलाई जोगाउन आज के त भनेदेखि चाहिँ नि नवनियुक्त प्रधानमन्त्री, क्रान्तिपछि आएको प्रधानमन्त्री संविधानको दुहाई दिँदै प्रदेश प्रदेशका मुख्यमन्त्री भेटिरहनु भएको छ।
त्यही त, नेपाली जनताले फेरि प्रदेश खारेज हुनुपर्छ भन्दैछ।
होइन, त्यही प्रदेशले खायो सबै कुराहरू, देश करिबको टाट पल्ट्यो भन्नु भएन कि देश अब फेलिङ।
त्यही प्रदेशका मुख्यमन्त्री बोलाएर मिटिङ गर्दै हुनुहुन्छ,
अब मिटिङ गरिरहनु भएको छ भनेपछि अब उहाँलाई के भयो त भने चाहिँ अब होइन, अब अनेक गर्नुभयो उहाँले।
राष्ट्रपतिलाई आज विदाई पनि गर्नुभयो, फेरि
अब यहाँ त के हो भनेदेखि चाहिँ नि श्रीमद् भागवत पढ्न भनेर गएको भागवत बसिया पण्डित श्राद्धको किताब पढ्न थाल्यो हेर्नुहोस्। अन्त पण्डित भयो त अनि त्यस कारणले अब उहाँले अब उहाँ फस्नुभयो नराम्रो। अब चक्रव्यूहमा अब के जस्तो अभिमन्यु के त भने अर्काले बनाइदिएको चक्रव्यूहमा परेर बाहिर निस्किन नसक्ने मर्यादा जस्तै अब सुशीला कार्कीजी आफैले रचेको चक्रव्यूहभित्र के त फस्नुभयो।
फस्नुभयो, निक्लिन सक्नुहुन्न?
अब
केही उपाय छ?
निक्लिन्छ नि त, राजीनामा गर्दै भइगयो नि त, म सकिनँ भनेर अझै इज्जत बचाउनु त केही गर्न नसक्ने त्यसै प्रधानमन्त्री हुनुहुन्छ भने उहाँलाई दिँदैन, हात बाँधिदिएको छ हेर्नुहोस्।
जसरी तपाईँले सेना भन्नुभएको थियो, सेना गुहार्दा पनि भयो,
हजुर अहिले होइन सेना त उहाँले किन गर्ने, सेनाले त अब एक्टिभ हुनु पऱ्यो नि, उहाँले त त्यसै छान्नुहुन्न नि त।
के गर्न सक्छ सेनाले एक्टिभ भएर?
सेनाले जे नि गर्न सक्छ नि, सङ्कटकाल तुरुन्त लगाइदिन सक्छ।
सङ्कट कार्ड लगाएर सेनाले 6 महिना
6 महिना वर्ष दिन के त उ गर्ने यतिभित्र यसो गर्ने भनेर नि अब त देख्यो नि त, अब त काम त बनेन, सरकार छैन के छैन, दिनका दिन जुलुस त होइन।
त्यो गरे भने राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन पाउँछ सेनाले।
त्यो हेर्नुहोस्, तपाईँको चाहिने गाडी लिएर हिँड्ने मान्छेले यताउतिले के भन्छ, गियर चेन्ज गर्ने सोच्ने कि आफूले गियर चेन्ज गर्ने? सेना काम के त देश जोगाउने होइन, समर्थन त पछि लिने हो नि त। सिचुएसन त के त भने त्यो आयो नि त भने नि, सिचुएसन कसले यिनीहरूले निम्त्यायो नि त सिचुएसन। र नसक्ने मान्छेले म गर्दिनँ हुँदैन भन्ने मान्छेले संविधान चित्त दुखाइ त त्यहाँ पो त। संविधान बुझेको मान्छे, संविधान बुझे होइन त प्रधान न्यायाधीश भने त्यसले चाहिँ असंवैधानिक तरिकाले शपथ खानुहुन्छ, उहाँले शपथ खानुभयो,
भनेपछि देश झनै भड्खालोमा।
भड्कारोमा गयो त झन् भए भवसागरमा गयो भने केही पनि भएन त। आज आएर बाबा त्यत्रो
त्यसैले हो राजा चाहिँ भित्री रूपमा झन् एक्टिभ भएको भन्ने कुरा पनि सुनिन्छ।
त्यो त होइन भने अब सबैले महसुस गरिसक्यो त, सबैले महसुस गर्यो भने
राजा ज्ञानेन्द्र सिंहको परिवारै एक्टिभ छ भन्छन्।
होइन हुनु पऱ्यो नि त भने कस्तो
दुर्गा प्रसाईसँग युवराज पारसको फोटो तस्बिरहरू बाहिर आयो, भर्खरै भेटेको।
होइन होइन अब त हुनु पऱ्यो नि त। उनीहरूको त उनको यो बाबा यो त पुर्खाले जोडिदिए होइन भने, पेनारसाले जोडिदिए होइन मुलुक। यिनले जति ज्यानमारा भने पनि जे भने नि ओली महाराज भन्ने त्यो पृथ्वी पथमा चढेर कहाँ पुगिन्छ त? पोखरा पुगिन्छ। कहाँ पुगिन्छ? कुशको राजा। एउटा माधव नेपाल भन्ने छ, एउटा मस्त परेर एकदम चाहिँ नि अनुहार को अनुहार लाएर भनेर त्यो त नलिखुट्टा भइसक्यो। त्यसको एउटा पत्रकारले सोधेको थियो कि राजा विषयमा, त्यो भदौ 25 गतेको राजा पोखराबाट आइसकेपछि के हो भन्दाखेरि त्यो मसान घाटमा गइसक्यो, जनताले फ्याँकिसके, जनताले लिएर गाडिसके, चाहिँ कहाँ आउँछ त्यो, भाइ त्यस्तो प्रश्न नसोध्नुहोस् भन्ने तत्त्वहरू आज आएर त्यही माधव नेपालले के भन्यो थाहा छ?
जनताले
राजालाई हामीले गुहारेको हौँ राष्ट्रपति निवासमा हामी सबै बसेर, राजाले के गरेनन् त गद्दीमा म राजा हुन मानेनन् यो अवस्था भनेपछि उसैले भन्यो नि त। फेरि आज माधव नेपाललाई भए त खुर्को सुशीला कार्की गइन् भने माधव नेपालमा उसले त केही पढेको छैन नि कानुन।
हजुर।
त्यसै अब यो नहुने कुरा भयो। त्यस कारण अब यो सबै के रहेछ भने कोही पनि नेपाली रहन्छ रहेछ। र त्यस कारणले कुरा के त को कसो मन्त्री बन्दा बारबारा फाउन्डेसन रे ल हेर्नु सुन्नुहुन्छ त्यो कुरा। आज आएर त्यो जेनजीको मान्छेले भन्यो बारबारा फाउन्डेसनको विषयमा चाहिँ उसले पो भाषण गर्न थाल्यो अरे के अरे चाहिने सञ्चार मन्त्रीले बारबारा फाउन्डेसनमा यस्तो भयो तिमीहरूलाई के थाहा छ भनेर, हामीलाई त बारबारा फाउन्डेसन उसैले बताउन थाल्यो भनेपछि
होइन, यो यही सबै थाहा पाएर अब अहिले जुर्मुराएको राजावादी शक्तिहरू
राजावादी त शक्ति त राजावादी राष्ट्रवादी शक्तिहरू भनिदिनु न प्लिज।
एकपछि अर्को आन्दोलन घोषणा छ 22 गते आजै 3 ठाउँ आन्दोलन। राष्ट्रवादी हजुर।
राष्ट्र बताउने राजावादी शक्ति नहुनु, राजा पनि राष्ट्रवादी हो भन्नु भएन। त्यस कारण राष्ट्रवादी होइन कि राष्ट्रवादी शक्तिहरू
अनि भन्छन् त राजावादी नै राष्ट्रवादी हुन्छन्, अरू त अब माओवादी त राष्ट्रवादी भएनन् भन्छ नि त।
हो। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा के त भने नेपाल आर्मीको शान पनि बढ्छ, राजा भइदियो भने त पावरफुल हुन्छ।
हजुर।
नेपाल आर्मीले त गिजलेको हो, लकिरका फकिर भनेर है कि जहिले पनि ऊ राम्रो काम गर्दै हिँडेको छ, उसलाई के त भन्ने उसैलाई शङ्का गरिरहेको छ हेर्नुहोस्।
हजुर।
र त्यस कारणले के त भने त्यहाँ लगेर पवित्र संस्थान लगेर माओवादी घुसाएकै पनि हो। अब अहिले आएर सिंहदरबार जलाउनेमा के त भनेदेखि चाहिँ माओवादी मिलिट्रीको हात छ भनेर पनि बाहिर आइरहेछ। नारायण बिजु सोझै भनिदिइहाल्यो नि, त्यो त्यहाँ दुईवटा बटालियन छ त्यहाँभित्र, सिंहदरबारभित्र दुईवटा बटालियन छ।
हजुर।
र त्यस कारण त्यहाँ कसरी जल्यो। र त्यसमा अब धेरै कुराहरू छ यसमा बुझ्नुभयो भने। त्यस कारणले अब
होइन, राजावादी आन्दोलनको रापतापले सरकार डरायो। सुशीला कार्कीले नै बैठकमै भन्नुभएछ झापामा केपी ओलीको साम्राज्य सकियो, त्यहाँ दुर्गा प्रसाईले अब सबैलाई हराउँछन् भनेर।
होइन त्यो त होइन होइन
मङ्सिर 7 गते आन्दोलन घोषणा गरेछन् दुर्गा प्रसाईले।
ए बाबा तपाईँ के छ भन्नुहुन्छ भने लेख्नाले लेखै छ के, कसैको लोकमा छैन एकै नाच समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति भनेर नि। त्यहाँ सबैको के हुन्छ दिन आउँछ, त्यो दिन आउँदाखेरि के त भने हातमा बल आउँछ, त्यो बल राम्रोसँग समात्यो भने त्यो भिआइपी हुन्छ। हेर्नुहोस् बल छोडिदियो भने गयो राजा ज्ञानेन्द्रको हातमा बल आएको थियो, उहाँले बल छोडिदिनु भयो भने त्यो बल वापस लिन आज 18 वर्ष भयो हेर्नु। र त्यसमा त्यसै ओलीजीहरू पनि अब अहिले के भएको छ भने यी सबै रुखबाट लड्या बाँदर भइसकेका छन्। र यिनीहरूका जुलुस कफन बाँधेर टाउका नातो बाँधेर राधिका साकी हिँडे पनि, ओली नाङ्गै हिँडे पनि, शेरबहादुरजी भगभगाउँदै हिँडे पनि, आर्जु मेडम चाहिँ कफन बाँधेर हिँडे पनि अब जनताले विश्वास अब ढुङ्गा हान्ने भोट हाल्दैन यिनलाई जनताले, यिनलाई ढुङ्गा हान्छ। ल जाउँ त गाउँमा के हुँदो रहेछ कि थाहा छ तपाईँको?
ए ओली देउबाहरूलाई अब भोट हाल्दैनन्।
नेपो किड्स, नेपो होइन नेपो किड्स, हेर्नुहोस् nepo kids, nepotism, nepo kids के त यिनका भोट हाल्नेका बच्चा चाहिँ बाउ चाहिँ खाडीमा, यिनका बच्चा गाडीमा।
भोट हाल्नेका बच्चा चाहिँ को बाउ चाहिँ खाडीमा, भोट हालेर जित्नेको बच्चा चाहिँ गाडीमा हेर्नुहोस् होइन। आज शेरबहादुरको घर जलिरहेको छ, छोरा बुवाहरू त फ्रान्समा रमाइलो गरिरहेको थियो, समुद्रमा पौडी खेलिरहेको थियो त, कहाँबाट आयो त? शेरबहादुरको हालत के थियो भन्ने कुरा सबैले देखाएको थियो, रामचन्द्र पौडेलजीको हालत भन्ने कुरा सबैले थाहा छ, हामीले त देख्यौँ नि प्रत्यक्ष मात्रामा भन्नुभयो। राजा अनि राजा महाराजाहरूले उल्का मचायो भने यी फटाहरूले भन्थे, युवराजले उल्का मचायो भने नव युवराजहरू जम्मै जेल गयो देखिहाल्नुभयो, केही पनि नभएको 12 देखि 15 पनि फलानाको मन्त्रीको यसो त्यो उसको अब हेर्नुहोस् त बाउ छोरै जेलमा कृष्णबहादुर महराको, त्योभन्दा दुर्गति केही हुन्छ? अनि यिनीहरू क्रिटिसाइज के गर्थे, युवराज धीराजको क्रिटिसाइज गर्थे, राजाको छोराले यसो गर्यो, राजाको भाइले यसो गर्यो, आफू आफै जेलमा पर्दाखेरि आजसम्म फरार छ रामबहादुर बहादुरको छोरो।
अहिले बाउ छोरै यिनीहरू आफै आफै जेलमा छन्।
र त्यस कारणले के त भने त्यो के त्यो त्यहाँ उपराष्ट्रपति हो नि, त्यो
रायमाझी पनि त बाउ छोरै जेलमा थियो।
त्यो खान नपाउनेको 15-12 रोपनी कसरी घर हुने, उसको छोराको 15 रोपनीको कम्पाउन्ड के, यिनलाई त सोझै जेल हालिदिनुहुन्छ भने कस्तो कुरा गर्नुहुन्छ, केही सोध्नै पर्दैन। सुशीला आमा अब के गर्न थालिन् त भनेदेखि चाहिँ नि उप गर्न थालिन् त आयोग के को आयोग गठन गर्ने, अहिलेतिर मान्छे मरिराखेको छ त्यत्रो झ्यापझुप नसमातेर क्रान्तिपछि आउनेलाई त के गर्छ त भने आउने गभर्मेन्टले त्यहाँको प्रिजाइडिङ गभर्मेन्टमा बसेका मान्छे के मर्छन् कि मारिन्छन् कि भाग्छन् हेर्नुहोस्। त्यो त एकैचोटि झन् चाहिँ डबल ऊ भएर भाषण गर्न थाल्यो भने त कसले गरायो त्यो भने जम्मै दोष सुशीला कार्कीले गराइदिएन अहिले आएर। र यिनले अहिले शिखण्डीको भूमिका, महाभारत शिखण्डीको भूमिका खेलेन
होइन त्यो त बुझ्यो। अब राजावादी आन्दोलनको प्रभाव कतिको छ त? किन प्रधानमन्त्री कार्यालयमा आज राजावादी आन्दोलन कसरी रोक्ने, वार्तामा बोलाउनेदेखि लिएर तपाईँको एउटा छटपटी भइरहेको छ,
होइन। राजावादी आन्दोलन अब रोक्छु भन्नु चाहिँ आफ्नो खुट्टा आफै बञ्चर हान्नु हो, हेर्नु सक्दैन।
सक्दैन रोक्न
अब त सुशीला यदि राष्ट्र बचाउने हो भने त सुशीला कार्की नै झन्डा लिएर जानु पर्यो।
राजावादी आन्दोलन?
राजावादी आन्दोलन ऊ त पावरफुल मान्छे नै गएर ज्ञानेन्द्रको शरण पर्नु पर्यो गएर, राजा ज्ञानेन्द्रको
ए राष्ट्रिय झन्डा बोकेर सुशीला कार्की जो प्रधानमन्त्री स्वयं जानु पर्यो, देश बचाइदिनु पर्यो महाराज भनेर।
जानु पर्यो, निर्माण निवास जानु पर्यो। अब बाबा बरु मलाई जे बनाउनुहुन्छ बनाउनुहुन्छ, देश जोगाइदिनु पऱ्यो भने सुशीला कार्की जानु पऱ्यो, उनी यति बुद्धि आउँछ भने त है। र त्यस कारण राजा त चाहिन्छ भनेर उनकै लोकले इन्टरभ्यू दिइरहेको छ दुर्गा सुवेदीले यो देशलाई। र त्यस कारण के त भने राजाहरू राष्ट्रिय हुन्छन् भनेर अब अहिले आएर छिमेकी राष्ट्रहरूले पनि उ गर्यो भन्नु भएन कि एउटा स्थायी संस्था चाहिँदो रहेछ भन्ने कुरा।
चाइना त अब
चाइना इन्डिया एकै ठाउँमा आइसकेको छ, चाइना इन्डिया आउनु भएर रसिया पनि आइसकेको छ, हेर्नुहोस्
ए चाइना इन्डिया रसिया नै राजा ल्याउने पक्षमा आइसक्यो।
आइसकेको छ। किनभने उनीहरूलाई पनि अब छिमेकमा बम कारखाना भयो भने के हुन्छ, यो यतापट्टि घर निदाउँदैन नि त। त्यस कारण अब यिनीहरू पैसालाई त जे नि गर्ने भयो, गरिसकेपछि कुरा के त भने छिमेकी राष्ट्रलाई पनि त अहिले आएर मोदीलाई थ्रेट छ यहाँबाट, देवी स्टेट भने के के स्टेट भन्ने त यहाँ त अहिलेको उ गरिरहेको छ, यहाँ आएर यहाँ चलखेल भएको छ भन्ने आइरहेको छ हेर्नुहोस्।
मोदीलाई थ्रेट छ। ए डिप स्टेट।
र त्यस कारणले चाहिँ अब मोदीको देखिहाल्नुभयो झनै ज्यान गएको थियो भन्ने आइरहेछ चाइनामा। र त्यस कारण कुरा के छ भने आएको छ नि त जम्मै युट्युबमा जम्मै उसमै आइरहेछ नि समाचारमा।
ए मोदीको चाइनामा झन्डै ज्यान गएको थियो।
र त्यस कारणले के त सिआईले यसो गर्यो उसो गर्यो भने चाहिँ अहिले ओल्ड पोलिटिक्स चाहिँ पनि चेन्जेबल छ हेर्नुहोस्। र चाहिँ अहिलेको परिप्रेक्ष्यमा नेपाल जस्तो देश हेर्नुहोस्, अब के त भनेदेखि चाहिँ एउटा स्थायी संस्था आएन भने अब यो देश बचाउने यदि हो भने राज संस्था चाहिँ अपरिहार्य भएर आयो हेर्नुहोस्।
हजुर।
त्यो कुरा त्यो समयले माग्यो मागेको चिज गर्नुपर्छ। जस्तो डाक्टरले पनि बिरामीले औषधि खोज्ने होइन नि, रोगले खोज्ने हो नि त। अब यो रोगलाई यो औषधि नदिकन हुँदैन भनेपछि अनि औषधि दिन्छ डाक्टरले पनि, औषधि फेरे जस्तै अब यिनीहरू त फेल भइसक्यो त, यिनीहरू के त डेट एक्सपायर औषधि
होइन सेनाले पनि राजा ल्याउन चाहेको थियो भन्ने कुरा पहिले नै आइसक्यो।
होइन। यदि मैले भने सेना मात्रै नभन्नु, प्रत्येक राष्ट्रवादी शक्ति होइन, प्रत्येक नागरिक समाज
अनि जनताले पनि राजाको पक्षमा जबरजस्त माग गरिरहेछन्। अनि चाइना र इन्डिया लगायतको तपाईँको रसियासम्म तपाईँ आफै ग्रिन सिग्नलतिर गएको छ नेपालमा राजा संस्था स्थापना गरौँ भनेको छ।
होइन, एकदम गएको छ, एकदम गएको छ। त्यस कारण
सुशीला कार्कीलाई त यो बेलामा त सजिलो हो नि त राजालाई।
होइन सजिलो त हो त, बुद्धि आउनु पऱ्यो नि त। अब उसले त कुरा बुझ्नु पऱ्यो। यदि यो देश बचाउने हो फेरि उतिखेर इतिहासमा गोल्डन अक्षरमा नाम लेखिन्छ है फेरि हेर्नुहोस्।
होइन, साँच्चै नै आन्दोलन भयो, जनता लाखौँ जनता काठमाडौँ आए राजालाई ल्याउनलाई।
साँच्ची नै हो भने
अब हिजो त राजावादीको लडाइँ केपी ओलीसँग थियो, व्यवस्थासँग थियो।
होइन। अब अहिले त आएर के यदि अब त बुझिनु होला नि त
अब हुने आन्दोलनको लडाइँ त फेरि सुशीला कार्कीसँग हुने भयो नि त।
हो त। ल जो सरकारमा छ त्यसको लागि हुने भयो नि त।
अनि खतरा कसलाई छ त?
खतरा सुशीला कार्कीलाई छ नि, सुशीला कार्कीको सरकारलाई छ हेर्नुहोस्। र त्यस कारण यदि यो देश जोगाउने हो भने त अब त सुशीला कार्कीजीले सोच्नु पर्यो। के सोच्नु पर्यो भनेदेखि चाहिँ नि अब त निर्मल निवासमा गएर सुशीला कार्कीले शरण पर्नु पर्यो, आइदिनु।
भनेपछि राजा फर्काउने आन्दोलन रुक्दैन।
कहाँ रुक्छ यो त? यो त समयको माग हो।
मङ्सिर 7 गतेको तपाईँको यो रापताप हिजो प्रेस मिट हेर्नुभयो दुर्गा प्रसाईको 200 जनाभन्दा बढी मिडिया थियो।
म तपाईँलाई हेर्नु, मैले भने कति हेर्नुहोस् भनौँ, म एउटा भनिदिन्छु, मैले भनेको कुरा कतिपय कुराहरू त मिले पनि छ तपाईँले युट्युबमा।
हजुर,
म भन्नु तपाईँहरूको मुङ्सी साथै आउँदैन किन आत्या भने कार्तिकभरिमै सिद्धिन्छ अब।
ए कार्तिकभरिमै छ, मङ्सिर 7 आउँदैन।
नत्र यहाँ देश रहने कि नरहनेमा गइसक्यो, या देश फेल भइसक्यो, कन्ट्री फेल भइसक्यो। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अब पनि वेट गर्ने बेला छ र त प्रत्येक सचेत नेपालीले सोच्नुपर्ने भइसक्यो। अब सचेत घर घरवाला उसले जानु पऱ्यो निर्मल निवास। यसै विश्वेश्वरले राज संस्था चाहिन्छ भने होइन, यसै कृष्णप्रसाद भट्टराईले चाहिन्छ भने होइन रहेछ नि त। उनले त संसार बुझिया रहेछन् नि त। यदि देशभक्त नेपाली हो भने प्रत्येक नागरिक समाज, प्रत्येक बुद्धिजीवी, प्रत्येक पत्रकार, प्रत्येक पेसाकर्मीले देश जोगाउन चाहन्छ भने अब के त पहिलो राज संस्था बारी गर्नु पर्यो, त्यही हो कुरा नि।
राजा त आयो आयो।
राजा त नआए देश रहँदैन त, त्यो अवस्था पुग्यो।
हुन्छ खेमराज सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपाल, जय नेपाल, जय आमा।